यो तिनवटा मिस्टेकले चाहिँ अलमोस्ट मेरो युट्युब च्यानल बन्द गरिसकेको थिएँ मैले। मेरो युट्युब च्यानलमा 1000 सब्सक्राइबर पुरा हुन पुरा डेढ वर्ष लाग्यो। More than 300 videos upload गर्दा पनि मेरो 1000 सब्सक्राइबर कम्प्लिट भएको थिएन। So hi everyone, I am Ayusha, welcome back to my YouTube channel Ayusha Vlogs। मैले चाहिँ 2025को इन्डतिर युट्युब जर्नी स्टार्ट गरेको थिएँ। त्यति बेला मलाई युट्युब भन्ने बित्तिकै लङ भिडियो बनाउनु पर्छ भन्ने थाहा थियो। मलाई सर्ट्सको बारेमा थाहा थिएन, तर सर्ट भिडियोले चाहिँ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्दो रहेछ युट्युबमा। अनि मलाई लाग्थ्यो म युट्युबमा कहिले टिक्नै सक्दैन, यति लाइक लङ टर्मसम्म म युट्युबमा कहिले टिक्दैन जस्तो लागेको थियो कि अरूसँग आफ्नो भिडियो कम्पेयर गर्दा मेरो भिडियो एकदमै नराम्रो हुन्थ्यो। मलाई राम्रोसँग एडिट गर्न आउँथेन, थम्नेल, क्याप्सन त के हो के हो केही थाहा थिएन कि मलाई। मेरो लागि चाहिँ एडिट भन्ने बित्तिकै भिडियो खिच्ने नर्मली फोनबाट, त्यही नि फ्रन्ट क्यामेराबाट के। मलाई फ्रन्ट के अरे मोबाइलको ब्याक क्यामेरा चाहिँ राम्रो हुन्छ, फ्रन्ट क्यामेरा अलि राम्रो हुन्न भन्ने कहिले पनि थाहा थिएन मलाई। आजभोलि थाहा भएको हो। मैले चाहिँ फ्रन्ट क्यामेराबाट भिडियो खिच्ने अनि नचाहिने पार्ट कट गर्थेँ अनि अपलोड गर्थेँ। मलाई अरू केही थाहा थिएन। मैले त्यो लेभलदेखि स्टार्ट गरेको थिएँ आफ्नो युट्युब जर्नी। आज 2026 जुलाई 1 हो कि आज म स्टिल युट्युबमा छु। यो मेरो लागि एकदमै बिग अचिभमेन्ट हो। सो म आज हजुरहरूलाई आफूले गरेको मिस्टेक, च्यालेन्जेस र कसरी वान विकमा चाहिँ मैले 1000 सब्सक्राइबर कम्प्लिट गरेँ भन्ने कुरा सेयर गर्नेछु। भिडियो लास्टसम्म हेर्नु होला। सो मैले गरेको तिनवटा मिस्टेकमध्ये फर्स्ट मिस्टेक चाहिँ सर्ट भिडियोको इम्पोर्टेन्स नबुझ्नु हो। मलाई थाहा थिएन सर्ट भिडियो यति पावरफुल छ, सर्ट भिडियोले सब्सक्राइबरहरू गेन गर्छ भनेर। मैले मिनी भ्लग बनाउनुपर्छ, सर्ट्स अपलोड गर्नुपर्छ भन्ने कुरा चाहिँ पछि टिकटक थ्रु थाहा पाएको हो। सो हजुरहरूले चाहिँ यो मिस्टेक नगर्नु होला। सर्ट भिडियो एकदमै पावरफुल छ, सर्ट भिडियोमा बढी फोकस गर्नु होला। मैले चाहिँ सेकेन्ड र थर्ड मिस्टेक गरेको भनेको भ्युजमा बढी फोकस गरेर कन्सिस्टेन्सी मेन्टेन नगरेको हो। कहिलेकाहीँको भिडियोमा चाहिँ 2-3 हजार भ्युज गएर म एकदमै मोटिभेट हुन्थेँ अनि त्यसको दोस्रो दिन चाहिँ भिडियो बनाइहाल्थेँ, हिजो भ्युज गएको थियो, आज पनि जान्छ भन्ने आशमा। तर त्यो दिन भ्युज नगइदियो भने म डिमोटिभेट हुन्थेँ र त्यसको 3-4 दिनसम्म भिडियो नै अपलोड गर्थेन, जसले गर्दा चाहिँ मेरो सब्सक्राइबरहरू घट्थ्यो, भ्युवर्सहरू पनि घट्थ्यो। तर त्यस्तो चाहिँ नगर्नु पर्दो रहेछ। मैले चाहिँ सुरुको दिनहरूमा एकदमै स्ट्रगल गरेको थिएँ। प्लस मेरो डेढ वर्ष भइसकेको थियो युट्युब चलाएको, 1000 सब्सक्राइबर पनि पुगेको थिएन। र मलाई मान्छेहरूले "तिमीले यो भ्लग बनाउँछौ है, कति सब्सक्राइबर छ, कति भ्युज आउँछ, कति पैसा कमायो त अहिलेसम्म?" भनेर सोद्धा चाहिँ मसँग आन्सर हुन्थेन। एकदमै अक्वर्ड फिल हुन्थ्यो कि आन्सर दिन पनि। मलाई जति नै नराम्रो लागे पनि, आन्सर नभए पनि मैले सधैँ भिडियो अपलोड गर्दै गएँ युट्युबमा। मेरो एक भिडियोमा चाहिँ 1.5 लाख जति भ्युज गयो। त्यो दिनदेखि चाहिँ मेरो एकदमै राम्रो रिच गइरहेछ। एक हप्ताभित्र मैले 1000 सब्सक्राइबर पनि कम्प्लिट गरेँ। अहिले मेरो युट्युबमा चाहिँ 1500 जति सब्सक्राइबर छ। प्लस भिडियोहरूमा पनि राम्रो रिच गइरहेछ, 20,000, 30,000 भ्युज गएकै हुन्छ। त्यसैले चाहिँ हामीले भ्युजको पर्वाह नगरेर सधैँ मिहिनेत गर्नु पर्दो रहेछ। मिहिनेतको फल एक दिन अवश्य मिल्छ। मैले चाहिँ यो डेढ वर्षको एक्सपिरियन्स सेयर गर्नुपर्दा चाहिँ कन्सिस्टेन्सी हजुरहरू जहिले पनि मेन्टेन गर्नु, भ्युजमा कहिले पनि फोकस नगर्नु र अरू आफूलाई चाहिँ अरूसँग कम्पेयर नगर्नु। पर्फेक्ट टाइम कहिले पनि आउँदैन। हजुरहरू अहिले जे जस्तो कन्डिसनमा हुनुहुन्छ, त्यस्तैमा चाहिँ भ्लगिङ गर्न स्टार्ट गर्नु भनेर सजेस्ट गर्न चाहन्छु। Okay, bye guys, thank you so much for watching। सबैजनालाई एकदमै धन्यवाद मेरो भिडियो लास्टसम्म हेरिदिनु भयो र स्पेसल्ली thank you guys जसले मलाई सब्सक्राइब गर्नुभएको छ। गर्नुभएको छैन भने आजै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। Bye guys, love you all, see you in another vlog।